नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल सजिलो एनाटोमी बाई निरजमा सबैलाई स्वागत छ। हिजो हामीले ब्लडको बेसिक डब्लुबिसीलाई डिफ्रेन्सिएट गर्नसम्म सिकेको थियौँ। आज हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ है। डब्लुबिसीलाई हामीले दुई भागमा बाँडेको थियौँ, दाना हुने र दाना नहुने। दाना हुने ग्रानुलोसाइट भनेको थियौँ, ग्रान्युल्स भनेको दाना, दाना हुने ग्रानुलोसाइट्स, दाना नहुने अग्रानुलोसाइट्स भनेर पढेको थियौँ। दाना हुने तिनवटामा हुन्छ, त्यसमा हुने भनेको न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल है। दाना हुने भनेको तिनवटा हुन्छ, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल। दाना नहुने भनेको लिम्फोसाइट र मोनोसाइट है। यति हुन्छ डब्लुबिसी। सबैभन्दा इम्पोर्टेन्ट पनि मलाई लाग्छ डब्लुबिसी नै हो, त्यही भएर यसको बारेमा मजाले पढ्नु पर्यो है त। डब्लुबिसी दुईटा भागमा बाँड्यौँ, दाना हुने र दाना नहुने। दाना हुने ग्रानुलोसाइट्स, दाना नहुने अग्रानुलोसाइट्स। ल, यति मध्ये हामीलाई एक्जाममा यहाँबाट टेक्निकल टर्म्सहरू केही सोध्न सक्छ। सबैभन्दा धेरै कुन हुन्छ हामीलाई एक्जाममा मोस्ट न्युमेरस भनेर सोध्छ। न्युमेरस भनेको सङ्ख्यामा सबैभन्दा धेरै कुन पाइन्छ भन्यो भने सङ्ख्यामा सबैभन्दा धेरै न्युट्रोफिल पाइन्छ। त्यही भएर एक्जाममा मोस्ट न्युमेरस भन्यो भने न्युट्रोफिल एन्सर टिक लाउनु। भने सबैभन्दा थोरै फ्यु अथवा लिस्ट कुन हुन्छ भनेर एक्जाममा सोध्यो, सबैभन्दा थोरै कुन हुन्छ भन्यो भने सबैभन्दा थोरै बेसोफिल हुन्छ। म एकछिनमा पढाउँछु यो कुरा है। न्युट्रोफिल सबैभन्दा धेरै, सबैभन्दा थोरै बेसोफिल। लार्जेस्ट कुन हुन्छ आकारमा, लार्जेस्ट डब्लुबिसी कुन हो? डब्लुबिसी मध्ये यो पाँचवटा मध्ये सबभन्दा ठुलो कुन हो भन्यो भने सबभन्दा ठुलो सर मोनोसाइट हो भने सबैभन्दा स्मलेस्ट कुन हुन्छ डब्लुबिसी मध्ये सबैभन्दा सानो कुन हुन्छ भन्यो भने लिम्फोसाइट। मैले आरबिसी, डब्लुबिसी र प्लेटलेट्स भनेको छैन, डब्लुबिसी मध्येको कुरा गर्दैछु। डब्लुबिसी मध्ये सबभन्दा धेरै कुन न्युट्रोफिल, सबभन्दा थोरै कुन बेसोफिल। डब्लुबिसी मध्ये सबभन्दा लार्जेस्ट कुन, आकारमा सबभन्दा ठुलो कुन मोनोसाइट, आकारमा सबभन्दा सानो कुन लिम्फोसाइट भनेर भने। होइन सर, मलाई आरबिसी यतापट्टि छुट्टै नोट भनेर लेख, आरबिसी, डब्लुबिसी र प्लेटलेट्समा चाहिँ सबैभन्दा ठुलो सबैभन्दा सानो लार्जेस्ट, हामीलाई लार्जेस्ट डब्लुबिसी होइन लार्जेस्ट ब्लड सेल सोध्यो भने यो तिनटामा सबभन्दा ठुलो कुन भन्यो भने यो तिनटामा सबभन्दा ठुलो डब्लुबिसी हुन्छ। भने स्मलेस्ट ब्लड सेल भन्यो भने स्मलेस्ट ब्लड सेल sir WBC भन्दा पनि सानो प्लेटलेट्स हुन्छ। त्यही भएर इक्जाममा हामीलाई ब्लड सेलमा सबभन्दा ठुलो कुन भन्यो भने डब्लुबिसी, ब्लड सेलमा सबभन्दा सानो कुन भन्यो भने प्लेटलेट्स, तर डब्लुबिसी मध्ये सबभन्दा ठुलो कुन मोनोसाइट, सानो कुन डब्लुबिसीमा मात्रै तुलना गरेँ है त मैले। ल, यति जानिसकेपछि अब हामी यिनीहरूको बारेमा छुट्टा छुट्टै पढ्छौँ। छुट्टा छुट्टै पढ्दाखेरि यसमा जान्नुपर्ने कुरा एकदम इम्पोर्टेन्ट छ। हामीले के भन्यौँ त, न्युट्रोफिल हुन्छ, लिम्फोसाइट हुन्छ, मोनोसाइट हुन्छ, इओसिनोफिल हुन्छ, बेसोफिल हुन्छ भनेर भन्यौँ। अब यसरी पढ्नुभन्दा एउटा नेमोनिक्स छ, मलाई एकदम सजिलो लाग्छ। Never let monkey eat banana भनेर पढेँ मैले है। यो बाँदरलाई केरा खान नदेऊ। नेभर, एनबाट न्युट्रोफिल सबैभन्दा धेरै सङ्ख्याको आधारमा है, त्यसपछि लिम्फोसाइट, एलबाट लिम्फोसाइट भयो, त्यसपछि एमबाट मोनोसाइट सबभन्दा धेरै तेस्रोमा, त्यसपछि ईबाट इओसिनोफिल र बेसोफिल थोरै मात्रै हुन्छ, बीबाट बेसोफिल हल्का मात्रै हुन्छ, थोरै मात्रै हुन्छ। त्यही भएर never let monkey eat banana 60%, 60को आधी 30% अनि 0 0 हटाइदियो 6 र 3, 6 र 3% अनि जम्मा बच्यो 1%। त्यही भएर बेसोफिल एकदम थोरै हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ, जम्मा 1%, न्युट्रोफिल 60%, लिम्फोसाइट 30% अनि फेरि मोनोसाइट 6, इओसिनोफिल 3, बनाना 1। यसरी सम्झ्यौ भने कति पर्सेन्ट छ भन्ने कुरा पनि थाहा भयो। सबैभन्दा धेरै न्युट्रोफिल रहेछ, सबैभन्दा थोरै बेसोफिल रहेछ। अघि मैले लेखा पनि थिएँ, ठ्याक्क मिल्यो र त न्युट्रोफिल 60%, बेसोफिल 1%। ल, अब हामी यिनीहरूको बारेमा थोरै थोरै जानकारीहरू लिन्छौँ है त। ल, अब सबभन्दा सुरुमा हामी न्युट्रोफिलबाट पढ्न थाल्छौँ। न्युट्रोफिल है, डब्लुबिसी मध्ये न्युट्रोफिलको काम के हो, एकदम सर्ट हामीलाई एनाटोमिकल पोइन्ट अफ भ्यूमा मात्र चाहिने हामी पढ्छौँ न्युट्रोफिल है। अब नोट भनेर लेखौँ न्युट्रोफिल। न्युट्रोफिल लगभग लगभग 60% भन्नुभयो, रेन्जमा भन्दा 40देखि 70%को आसपासमा हुन्छ, एभरेजमा 60% भयो। डब्लुबिसी मध्ये सबैभन्दा मोस्ट न्युमेरस भनेर अघि भर्खर हजुरले भनिसक्नु भएको छ, सबैभन्दा धेरै मात्रामा यही नै छ। यसलाई धेरै भएको भएर it is also called policeman of WBC अथवा ब्लड सेलको अथवा पुलिसम्यान अफ ब्लड जे पनि भन्न सक्छ एक्जाममा। पुलिसम्यान किनभने यसले हाम्रो शरीरलाई ब्याक्टेरिया, जब जब शरीरमा ब्याक्टेरिया छिर्छ सबभन्दा पहिला लड्ने सैनिक भनेकै के हो त न्युट्रोफिल हो। मोस्ट न्युमेरस भन्न सक्ला मोस्ट एबन्डेन्ट भन्ने शब्द युज गर्न सक्ला, एउटै कुरा हो, सबैभन्दा धेरै मात्रामा छ। र जब जब शरीरमा ब्याक्टेरियाले असर गर्छ सर, तब तब शरीरमा हाम्रो शरीरको न्युट्रोफिल भन्ने सैनिक लडेर हामीलाई बचाउन खोज्छ। त्यही भएर it protects अथवा इट के हुन्छ त फर्स्ट लाइन अफ डिफेन्स, यसको के हो त डिफेन्स गर्छ, first line of defence against के त ब्याक्टेरियल इन्फेक्सन। हामीलाई एक्जाममा एकदम कमनली सोध्ने क्वेसन हो, ब्याक्टेरियल इन्फेक्सनसँग लड्ने हाम्रो शरीरको कुन सेल हो? न्युट्रोफिल हो। त्यही भएर पुलिस म्यान अफ ब्लड भनेर कसलाई चिनिन्छ? पुलिस म्यान अफ ब्लड भनेर न्युट्रोफिललाई चिनिन्छ है। 3 देखि 5 वटा लोब हुन्छ न्युक्लियसको है, 3 देखि 5 वटा अथवा 2 देखि 6 वटासम्म भेटिन सक्छ, लोब हुन्छ, न्युट्रोफिल भन्छ यसलाई है त। ल, दाना हुनेमा सबैभन्दा सानो, आकारमा सबैभन्दा के अरे सङ्ख्यामा सबैभन्दा धेरै भए पनि दाना चाहिँ एकदम सानसानो सानसानो हुन्छ यो भित्र। यसको मेन काम भनेको ब्याक्टेरियल इन्फेक्सनसँग लड्छ। त्यसपछि अर्को हजुरले इओसिनोफिल भन्नुभएको थियो। इओसिनोफिलको काम के हो? इओसिनोफिल लगभग लगभग हजुरले 3% भन्नुभयो। इओसिनोफिलको मेन काम भनेको यसमा यो यसको बाइलोब न्युक्लियस दुईटा कोठा जस्तै डिभाइड भएको हुन्छ। यसको मेन काम भनेको इओसिनोफिलको काम भनेको यसको मेन काम भनेको के हो त भन्दाखेरि यसको एक्सन अफ यसको मेन एक्सन भनेको है, जब जब शरीरमा एलर्जिक रियाक्सनहरू हुन्छ अथवा जब जब शरीरमा कीटाणुहरू प्यारासाइटहरू छिर्छन् त्यति बेला हाम्रो शरीरमा इओसिनोफिलको मात्रा के हुन्छ त बढेको अथवा इओसिनोफिलको मात्रामा चेन्जेस देखिन्छ। अर्थात् हाम्रो शरीर जब जब शरीरमा कुनै पनि किसिमको प्यारासाइटहरू छिर्छन्, जब जब शरीरमा एलर्जिक रियाक्सनहरू हुन्छ त्यति बेला इओसिनोफिल लड्छ। त्यही भएर यसको रोल केमा छ त? यसको रोल इन एलर्जिक रियाक्सनमा एमसिक्युजमा सोध्छ, एलर्जिक रियाक्सनमा कसले रोल खेल्छ? इओसिनोफिलले। त्यस्तै गरेर प्यारासाइटिक रियाक्सनमा, प्यारासाइटिक रियाक्सनहरूमा सबैभन्दा मुख्य भूमिका कुन सैनिकको हुन्छ? इओसिनोफिलको हुन्छ भने जस्तो भयो है त। अब एलर्जिकमा आस्थमा पर्न सक्छ, आजमा भएको बिरामी होइन, हाइपरसेन्सिटिभिटी रियाक्सनहरूमा इओसिनोफिलको मात्रा के हुन्छ त? तिमीलाई अहिले एकपेसी मौरीले टोक्यो भने तिम्रो इओसिनोफिलको मात्रा हेर्नु झ्याप्प बढेको हुन्छ, अर्थात् इओसिनोफिलको मात्रामा चेन्जेस आउँछ। त्यही भएर एलर्जिक रियाक्सन भयो, प्यारासाइटिक रियाक्सन भयो भने सबभन्दा पहिला लड्ने सैनिक भनेको के हो त? इओसिनोफिल है त। इक्जाममा एकदम एमसिक्युजमा सोध्ने क्वेसन हो। त्यसपछि अर्को हजुरले बेसोफिल भन्नुभयो, 1% हुन पनि सक्छ नहुन पनि सक्छ। यसको मेन रोल के हो त? इन्फ्लामेसनमा, हाइपरसेन्सिटिभिटी रियाक्सनहरूमा एन्टी इन्फ्लामेसन गराउँछ, इन्फ्लामेसनलाई कम गराउने काम गर्छ, ब्लड क्लटिङमा पनि केही हदसम्म रोल छ। त्यही भएर यसको मेन काम भनेको फाइट गर्छ यसले इन्फ्लामेसनहरूलाई, सकभर चाहिँ के गर्न खोज्छ त यसलाई सप्रेस गर्न खोज्छ। सुरुमा इन्फ्लामेसन गराउँछ, त्यसपछि एन्टी इन्फ्लामेटरी जस्तो काम गर्छ। त्यही भएर यसको मेन काम भनेको के हुन्छ त? इन्फ्लामेसनहरूमा यसले यसको रोल के हो त? रोल के हो त? रोल इन इन्फ्लामेटरी रेस्पोन्सहरूमा, जहाँ जहाँ इन्फ्लामेसनहरू भएको छ त्यति बेला इन्फ्लामेटरी रेस्पोन्सहरूमा चाहिँ यसले रोल खेल्छ है त। र ब्लड क्लटिङमा पनि केही हदसम्म के हुन्छ त? बडीलाई हेल्प गर्छ है त। भनेपछि ब्याक्टेरियासँग कसले लड्यो? न्युट्रोफिलले लड्यो। तिम्रो रिपोर्टमा जब न्युट्रोफिलको मात्रामा कालो देख्छौ भ्यालुमा भनेपछि के तिम्रो शरीरमा कसले असर गरेको छ? न्युट्रोफिलले असर गरेको छ। इओसिनोफिलको मात्रा तिमीलेमा कालो देख्यौ भने के देख्यौ? तिम्रो शरीरमा कि त एलर्जिक रियाक्सन छ कि त प्यारासाइटिक रियाक्सन छ हैन। त्यही भएर तिम्रो शरीरमा यत्रो यत्रो डाबर आएपछि एउटा एल्बेन्डाजोल पनि खान दिन्छ नि प्यारासाइटले हो कि भनेर इओसिनोफिलको मात्रा बढाइ देखेपछि अथवा इओसिनोफिलको मात्रामा चेन्जेस देखेपछि है इओसिनोफिल भयो। बेसोफिल इन्फ्लामेटरी रेस्पोन्सहरूमा यसको रोल छ भनेर हामीले पढ्यौँ है त। ल, यति पढिसकेपछि अब हामीले थाहा पाउनु पर्ने यो यिनीहरू भनेको दाना हुनेवाला हुन्। न्युट्रोफिल, इओसिनोफिल र बेसोफिलमा दानाहरू हुन्छ। ग्रान्युलोसाइट भनेर हामीले भर्खर पढेको थियौँ, त्यसमध्ये सबैभन्दा ठुलो दाना चाहिँ बेसोफिलमा देखिएको छ। त्यही भएर दाना चाहिँ सबैभन्दा लार्जेस्ट ग्रान्युल्स चाहिँ कसको छ भन्यो भने सबैभन्दा ठुलो दाना चाहिँ बेसोफिलको छ। लार्जेस्ट डब्लुबिसी भनेन, दाना चाहिँ सबैभन्दा ठुलो कसको छ भन्यो भने बेसोफिल। थोरै भए पनि यसको भित्रको दाना ठुल्ठुलो छ है त। ल, त्यसपछि हजुरले अर्को दुईटा के भन्छ डब्लुबिसी भन्नुभएको थियो दाना नहुने, त्यसको नाम के हो त? मोनोसाइट र लिम्फोसाइट हो। त्यही भएर अब हामी पढ्ने टपिक भनेको मोनोसाइटको बारेमा। मोनोसाइट रगतमा भएको यो मोनोसाइट जब है लार्जेस्ट डब्लुबिसी पनि हो, लार्जेस्ट डब्लुबिसी पनि हो, डब्लुबिसीमा सबैभन्दा ठुलो यही नै हो, हामीलाई थाहा छ। यो मोनोसाइट जुन छ जब जब यो रगत हरेक अङ्गभित्र जान्छ यसले आफूलाई नाम चेन्ज गर्छ। गाउँको हरिबहादुर सहरमा आएर ह्यारी भयो भने जस्तो मोनोसाइट हरेक अङ्गमा गइसकेपछि यसले आफूलाई राम्रो राक्षसमा परिवर्तन गर्छ, राम्रो राक्षसमा परिवर्तन गर्छ र त्यो अङ्गलाई नराम्रो कुरा त्यो अङ्गमा गएको। जस्तै फर इक्जाम्पल यो रगत यहाँबाट बगेर मेरो लिभरमा छिर्यो, लिभरमा छिरेपछि लिभरको जुन त्यो रगतको मोनोसाइट थियो लिभरमा गइसकेपछि यो राक्षसमा परिवर्तन हुन्छ। यसको नाम अब कफर सेल भइदिन्छ र यसले हाम्रो लिभरमा भएको नराम्रो खानेकुरालाई खाइदिएर लिभरलाई हेल्दी बनाउँछ। अब जब यहाँबाट यसरी बगेर जब यो ब्रेनमा पुग्छ, ब्रेनमा यसले आफ्नो रूप चेन्ज गर्छ, आफूलाई यसले अब के बनाउँछ त माइक्रोग्लियल सेलमा चेन्ज गर्छ र यो माइक्रोग्लियल सेलले दिमागमा भएको नराम्रो कुरालाई खाइदिन्छ र दिमागलाई हेल्दी राख्छ। त्यस्तै गरेर यहाँबाट यो अब लङ्समा प्रवेश गर्छ, लङ्समा पुगेपछि यसले आफ्नो नाम डस्ट सेल राख्छ। डस्ट यो मोनोसाइट केमा चेन्ज भयो? डस्ट सेलमा, र यसले लङ्समा भएको नराम्रो कुरालाई खाइदिन्छ। यहाँबाट यो बग्छ, किडनीमा पुग्छ, किडनीमा यसले आफूलाई माइक्रोग्लियल सेल्स जस्तै यसले मेसेन्जियल सेल्स बनाउँछ। किडनीमा माइक्रोग्लियल होइन मेसेन्जियल सेलमा परिवर्तन गर्छ र किडनीमा भएको नराम्रो कुरालाई खाइदिन्छ। यसरी यसले विभिन्न अङ्गमा रूप धारण हुने विभिन्न रूप, जस्तै शिव भगवानले ठाउँ ठाउँमा, विष्णु भगवानले ठाउँ ठाउँमा रूप परिवर्तन गरे जस्तो यसले पनि हाम्रो शरीरको हरेक अङ्गमा प्रवेश गरेपछि रूप चेन्ज गर्छ र राम्रो राक्षसमा परिवर्तन हुन्छ। भक्षक सेल भन्छ, म्याक्रोफेजेसमा चेन्ज हुन्छ र त्यसले नराम्रो कुराहरूलाई खाइदिन्छ। भनेपछि हामीले के सिक्यौँ त? मोनोसाइट चेन्जेस इन्टु, यो केमा चेन्जेस हुन्छ त? It changes into राक्षस, त्यसलाई हामी म्याक्रोफेजेस भन्छौँ। It changes into macrophages inside tissue. जब हरेक टिस्युभित्र जान्छ यसले आफ्नो रूप चेन्ज गर्छ। फर इक्जाम्पल अब हामी यहाँ लेखौँ, यहाँ ओर्ग्यानको नाम लेखौँ, कुन अङ्गभित्र गइसकेपछि यसको यो म्याक्रोफेजेसको नाम के हुन्छ। यो मोनोसाइट केमा चेन्ज भयो? राक्षसमा, म्याक्रोफेजेसमा। अब यो मोनोसाइट जब ब्रेनमा छिर्छ यसलाई हामी के भन्छौँ? माइक्रोग्लियल सेल। इक्जाममा सोध्छ ब्रेनको मोनोसाइटलाई के भनिन्छ, ब्रेनको म्याक्रोफेजेसलाई के भनिन्छ? माइक्रोग्लियल सेल भनिन्छ। जब यो किडनीमा पुग्छ यसले आफ्नो नाम मेसेन्जियल सेल राख्छ र किडनीमा भएको नराम्रो कुरालाई खाइदिएर हामीलाई सुरक्षित राख्छ। जब यो लिभरमा पुग्छ, एक्जाममा एकदम धेरै सोधेको छ, लिभरमा यसको नाम कफर सेल हुन्छ। जब यो लङ्समा पुग्छ यसको यहाँ राक्षसको नाम डस्ट सेल हो। जब यो स्किनमा पुग्छ यसको नाम ल्याङ्गरह्यान्स सेल अथवा यसलाई डेन्ड्राइटिक सेल पनि भनिन्छ, डेन्ड्राइटिक सेल पनि भनिन्छ, ठिक छ। जब यो बोनमा पुग्छ यसको नाम ओस्टियोक्लास्ट है, साइट होइन, ओस्टियोक्लास्ट। जब यो कार्टिलेजमा पुग्छ, कुरकुरे हड्डीहरूमा, यसको नाम कोन्ड्रोक्लास्ट भन्छ, कार्टिलेजको कोन्ड्रोक्लास्ट भयो है, कार्टिलेजको कोन्ड्रोक्लास्ट भयो। त्यस्तै गरेर हाम्रो अरू अङ्गहरू पनि छन्। थाइमसमा पुग्यो भने यसलाई हामी ह्यासल सेल भन्छौँ, ह्यासल सेल, थाइमसमा ह्यासल सेल भन्छौँ है, थाइमसमा पनि एच छ, एचबाट ह्यासल सेल। त्यस्तै गरेर स्प्लिनमा पुग्यो भने साइनोसोइडल सेल भन्छौँ। विभिन्न यसको नामहरू छ। यसले के गर्छ त ठाउँ अनुसार रूप परिवर्तन गर्छ र नराम्रो कुरा त्यो अङ्ग जस्तै ब्रेनमा छिर्यो, माइक्रोग्लियल सेलमा चेन्जेस भयो, नराम्रो कुरा खाइदिएर त्यहाँबाट निस्क्यो। किडनीमा गयो, मेसेन्जियल सेलमा चेन्ज भयो, त्यहाँबाट नराम्रो कुरा खाइदिएर निस्क्यो। यसरी त्यो हाम्रो अङ्गहरूलाई हेल्दी राख्ने काम गर्छ। इक्जाममा एकदम इम्पोर्टेन्ट टपिक हो मोनोसाइट। मोनोसाइटले आफ्नो रूप चेन्ज गर्छ हरेक अङ्गभित्र प्रवेश गरेपछि त्यसको रूपको नाम सोध्छ। लिभरको नाम के हो? कफर सेल। लङको नाम के हो? डस्ट सेल। यो याद हुनु पर्यो है त। ल, यति जानिसकेपछि अब हामीले अन्तिममा के थाहा पायौँ त? अन्तिम सेलको नाम हो लिम्फोसाइट। डब्लुबिसी मध्ये सबैभन्दा सानो स्मलेस्ट डब्लुबिसी, डब्लुबिसी मध्ये सबैभन्दा सानो स्मलेस्ट डब्लुबिसी हो। र स्मलेस्ट डब्लुबिसी भए तापनि यो दुई प्रकारको हुन सक्छ है। स्मलेस्ट डब्लुबिसी भए तापनि यो दुई प्रकारको हुन सक्छ। हामीलाई थाहा छ लिम्फोसाइटहरू विभिन्न प्रकारको हुन्छन्, त्यसमध्ये lymphocyte T lymphocyte, B lymphocyte हामीले सुनेको छौँ है। कोरोनाको बेला त एकदम भोग्नुपर्छ हामीले। ल है, लिम्फोसाइट। अब हेरौँ त, ल अब हेरौँ लिम्फोसाइट। अब यस्तो छ हेर है, यो मेरो शरीरमा कोरोना भाइरस छिर्यो। जब मेरो शरीरमा कोरोना भाइरस लाग्यो, कोरोना भाइरस कस्तो थियो, के थियो, चाइनाबाट कस्तो आयो, कसैलाई पनि थाहा थिएन, हो कि होइन? हो। त्यसपछि अब मेरो शरीरमा तिनवटा सैनिक, तिनवटा शरीरको लिम्फोसाइट, जब भाइरस हेर, ब्याक्टेरिया जब शरीरमा छिर्छ न्युट्रोफिल सैनिक लड्छ, प्यारासाइट जब शरीरमा छिर्छ इओसिनोफिल सैनिक लडिरहेछ होइन। जब मेरो शरीरमा एलर्जिक रियाक्सन भइरहेछ इओसिनोफिल लडिरहेछ, तर जब मेरो शरीरमा भाइरस छिरिरहेछ त्यति बेला लिम्फोसाइट लडिरहेछ। त्यही भएर यसले it fight against, यसको रोल केमा छ त? भाइरल रियाक्सन, भाइरल के भन्छ इन्फेक्सनहरूमा लिम्फोसाइट भन्ने सैनिक लड्छ। यो सैनिक तीन प्रकारको हुनसक्छ, NK cell, natural killer cell भन्छौँ, एनके सेल, टी लिम्फोसाइट र बी लिम्फोसाइट है। एपिएफ, आर्मी र पुलिस भने जस्तो है, डन्ठे अनि हतियार भएको, बारुद भएको सैनिक भने जस्तो तिनवटा सैनिकहरू छ हाम्रो शरीरमा भाइरससँग लड्नको लागि। ब्याक्टेरियासँग लड्नको लागि न्युट्रोफिल भइहाल्यो, प्यारासाइटसँग लड्नको लागि इओसिनोफिल भइहाल्यो, तर भाइरससँग लड्नको लागि लिम्फोसाइट भन्ने सैनिक पनि तिनवटा हुन सक्छन्, एनके सेल, टी सेल र बी सेल। हेर, चाइनाबाट कोरोना भाइरस आयो, कस्तो भाइरस हो थाहा थिएन, शरीरभित्र छिर्यो। अब लड्नु पर्यो कि परेन यो भाइरसलाई मार्नको लागि? शरीरले लड्नु पर्यो। सबभन्दा पहिला केही नसोचिकन दिमाग नभएको सेल भनेको एनके सेल हो, सिधै गएर लडिदिन्छ। योसँग कुनै हतियार पनि छैन, यत्तिकै गएर लडिदिन्छ र यहीँ शहीद हुन्छ। एनके सेल हुन्छ। एनके सेलले के गर्छ त? डाइरेक्टली लड्न खोज्छ, डाइरेक्टली भाइरससँग लडेर त्यसलाई मार्न खोज्छ र यहाँ शहीद हुन्छ। त्यतिन्जेल टी लिम्फोसाइटले एनके सेल त मर्न लाग्यो, म यसलाई सघाउन जान्छु भनेर योसँग लौरो मात्र हुन्छ, हतियार हुँदैन, यत्तिकै लड्न जान्छ त्यो कोरोनासँग। यो पनि यहाँ शहीद हुन्छ, टी लिम्फोसाइट पनि यहाँ शहीद हुन्छ। त्यति बेलासम्म बी लिम्फोसाइट जाँदैन। एकदम बी भनेको बाठो छ तर बच्चा हो भनेर पढ्छु कि मैले, बच्चा हो तर बाठो छ। एनके सेल र टी सेल भाइरससँग लड्न जाँदाखेरि बी लिम्फोसाइट जाँदैन। बी लिम्फोसाइटले यो टी लिम्फोसाइटहरू लड्दाखेरि यसलाई अब्जर्भ गर्छ, यसलाई ध्यान दिएर हेर्छ, यसले कुन कुन यो कोरोनाले के के हतियारहरू निकालेर हाम्रो सैनिकलाई मारिरहेछ भनेर अध्ययन गर्छ। त्यो थाहा पाउने बित्तिकै यो आफूलाई चेन्ज ल्याउँछ। आफूलाई चेन्ज ल्याउने बित्तिकै आफूलाई केमा चेन्ज गर्छ? यसले प्लाज्मा सेलमा रूपान्तरण गर्छ, चेन्जेस ल्याउँछ र यसले अब योभन्दा खतरा हतियार बनाउँछ। त्यो हतियारलाई हामी एन्टिबडी भन्छौँ। र यो एन्टिबडीले अब यो कोरोनासँग गएर यसलाई नष्ट गर्छ र हामी 14 दिनमा ठिक हुन्छौँ। भनेपछि बी लिम्फोसाइट के हुन्छ? यो सबै कुरा यसलाई पढ्ने मौका पाउँछ। यिनीहरू लड्दाखेरिसम्म तिमीहरू जाऊ तिमीहरू जाऊ भनेर यिनीहरूलाई उस्काउँछ सुरुमा। यिनीहरू लड्न जाँदाखेरि यसले यसलाई अध्ययन गर्ने मौका पाउँछ। यसलाई अध्ययन गरिसकेपछि आफूलाई केमा चेन्जेस गर्छ? बाठो बाठो छ, त्यही भएर बच्चा अब ठुलोमा चेन्ज भयो, प्लाज्मा सेलमा तुरुन्तै चेन्ज ल्याउँछ र आफूले एन्टिबडी बनाउन थाल्छ र यो एन्टिबडी भन्ने हतियारले के गर्छ त? यो भाइरसलाई नष्ट गर्छ र यसरी हाम्रो शरीर भाइरसबाट मुक्त हुन्छ। भनेपछि लिम्फोसाइट पनि तीनटा सैनिकहरू रहेछ सर, एउटा एनके सेल रहेछ, एउटा एनके सेल रहेछ नेचुरल किलर सेल, अर्को टी लिम्फोसाइट रहेछ, अर्को के रहेछ? टी लिम्फोसाइट रहेछ र अर्को बी लिम्फोसाइट रहेछ है। अब हामीले नेचुरल किलर सेलले के गर्यो त भन्दाखेरि डाइरेक्टली किल गर्यो। यसले के गर्यो त? डाइरेक्टली किल गर्यो। कसलाई किल गर्यो त? त्यो भाइरसलाई डाइरेक्टली मार्न खोज्यो। एकैछिन ल, हजुर सर, म एकैछिनमा कल गर्छु तपाईँले। हजुर हस्। ल, भनेपछि हाम्रो शरीरमा जब जब भाइरस छिर्छ तब तब हाम्रो शरीरमा तीन प्रकारको सेलहरू लड्न जान्छ। तीन प्रकारको सेलहरू के के हो त? एनके सेल, टी लिम्फोसाइट र बी लिम्फोसाइटहरू लड्न जान्छ। एनके सेल र टी लिम्फोसाइटहरू डाइरेक्टली लड्छन्। एनके सेल त सिधै लड्छ, सकिगयो, केही पनि टेन्सन भएन। टी लिम्फोसाइटले के गर्छ त भन्दाखेरि टी लिम्फोसाइट योसँग हतियार छैन, योसँग अलिअलि लौरो हतियार छ। लौरो हतियार भनेको बन्दुक होइन। यसले एन्टिबडी नबनाइकन सिधै लड्न हौसिन्छ, लड्ने क्रममा शहीद हुन्छ। यस्तो प्रकारको इम्युनिटीलाई हामी सेल मिडिएटेड इम्युनिटी भनेर भन्छौँ। यस्तो प्रकारको इम्युनिटीलाई हामी के इम्युनिटी भन्छौँ त? सेल मिडिएटेड इम्युनिटी भनेर भन्छौँ। त्यही भएर टी लिम्फोसाइटले कस्तो इम्युनिटी दिन्छ भनेर कसैले सोध्यो भने टी लिम्फोसाइटले सेल मिडिएटेड इम्युनिटी दिन्छ। बी लिम्फोसाइट बाटो छ, आफूलाई केमा चेन्ज गर्छ? आफूलाई प्लाज्मा सेलमा चेन्ज गर्छ र यो प्लाज्मा सेलले के प्रड्युस गर्छ त्यतिन्जेल? यो प्लाज्मा सेलले सर एन्टिबडी बनाउँछ र एन्टिबडी बनाएर भाइरससँग लड्छ। यस्तो इम्युनिटीलाई ह्युमोरल इम्युनिटी भनेर भन्छौँ। त्यही भएर यस्तो इम्युनिटीलाई के भन्छौँ त? Humoral immunity. तिमीलाई एक्जाममा यहाँबाट दुईटा क्वेसन सोध्छ। ह्युमोरल इम्युनिटी कसले दिन्छ? बी लिम्फोसाइटले दिन्छ। अर्थात् तिमीलाई एक्जाममा अर्को सोध्ने क्वेसन भनेको एन्टिबडी बनाएर लड्नेलाई ह्युमोरल इम्युनिटी भन्छौँ र एन्टिबडी कसले बनाउँछ? तिमीलाई अप्सनमा बी लिम्फोसाइट पनि छ, प्लाज्मा सेल पनि छ भने के टिक लाउँछौ? सर एन्टिबडी प्लाज्मा बी लिम्फोसाइटको म्याच्योर्ड रूपले बनाउँछ, त्यसलाई प्लाज्मा सेल। त्यही भएर अप्सनमा प्लाज्मा सेल पनि छ, बी लिम्फोसाइट पनि छ भने प्लाज्मा सेलले बनाउँछ भने प्लाज्मा होइन प्लाज्मा सेलले बनाउँछ। प्लाज्मा सेल अप्सनमा छैन भने बल्ल हामी बी लिम्फोसाइट टिक लाउँछौँ। ठिक छ? ल, यति जानिसकेपछि लिम्फोसाइट केसँग लड्दो रहेछ? भाइरल इन्फेक्सनसँग लड्दो रहेछ। ब्याक्टेरिया सोध्यो भने एक्जाममा न्युट्रोफिल, प्यारासाइट सोध्यो भने इओसिनोफिल, भाइरस सोध्यो भने लिम्फोसाइट, एन्टिबडी बनाएर सोध्यो भने बी लिम्फोसाइट, एन्टिबडी नबनाएर सोध्यो भने टी लिम्फोसाइट भनेर भन्नु पर्यो है त। ल, यति जानिसकेपछि अब हामी अन्तिम हाम्रो ब्लड सेलको अन्तिम पार्ट प्ल्याटिलेट्सको बारेमा पढ्न जान्छौँ। प्ल्याटिलेट्स भन्ने बित्तिकै यसको पनि हामी सेप कस्तो हुन्छ, यसको पनि साइज कस्तो छ, यसको पनि सङ्ख्या कस्तो छ, यसमा न्युक्लियस हुन्छ कि हुँदैन, यसको पनि लाइफ स्प्यान कति हो र यसको फङ्सन के हो, यसमा पनि हामी यसरी नै पढ्छौँ। प्ल्याटिलेट्सको पनि ठ्याक्कै यही सेप हुन्छ भन्ने त हुँदैन, तर युजल्ली प्ल्याटिलेट्सको सेप पनि इरेगुलर नै हुन्छ भनेर भन्छौँ। इरेगुलरमा पनि बढी जस्तो प्ल्याटिलेट्स इरेगुलर सेपको हुन्छ, बढी जस्तो स्पिन्डल आकारको, हँसिया आकारको भेटिएको छ, तर इरेगुलर सेपको हुन्छ। यसको साइजको कुरा गर्ने हो भने 2 देखि 5 माइक्रोमिटर यसको डायमिटर हुन्छ। त्यही भएर स्मलेस्ट ब्लड सेल भनेर चिनिन्छ है। ब्लड सेल मध्ये सबैभन्दा सानो, आरबिसी, डब्लुबिसी र प्ल्याटिलेट्स मध्ये सबैभन्दा सानो।
प्लेटलेट्सको सङ्ख्याको कुरा गर्ने हो भने एक्जाममा एकदम कमनली सोध्छ, 1.5 देखि 4 लाख पर एमएम क्युब, 1.5 देखि 4 लाख। डब्लुबिसी कति थियो? डब्लुबिसी कति थियो? डब्लुबिसी 4000 देखि 11,000, हामी लेख्न बिर्स्यौँ होला। डब्लुबिसी 4000 देखि 11,000 पर एमएम क्युब थियो है। यसको नम्बर डब्लुबिसीको लेखिराख, डब्लुबिसीको 4000 देखि 11,000 थियो भने प्लेटलेट्स कति छ? 1.5 देखि 4 लाख छ है। प्लेटलेट्समा न्युक्लियस हुन्छ कि हुँदैन भनेर कसैले सोध्यो भने प्लेटलेट्समा पनि आरबिसी जस्तै हो सर, न्युक्लियस हुँदैन। यसको लाइफ स्प्यान एक्जाममा सोध्यो भने 7 देखि 10 दिन टिक्लाउनु है, 7 to 10 days टिक्लाउनु। र प्लेटलेट्सको फङ्सन भनेको यसले ब्लड क्लटिङमा हेल्प गर्छ, it help in blood clotting. कतै घाउ भयो, कतै रगत बगिरहेछ भने त्यसलाई रोक्ने काम गर्छ है, it help in blood clotting. कालो पाप्रा निस्किन्छ नि, त्यो के हो त? प्लेटलेट्स है। यसले केमा हेल्प गर्छ त? ब्लड क्लटिङमा हेल्प गर्छ, ठिक छ। ल, यति कुरा जानिसकेपछि अब हामीले है, अब पछि मेडिसिन पढ्दाखेरि हामी विभिन्न टर्मिनोलोजिसहरू पनि पढ्छौँ होइन। ल्युको, अब त्यही पनि म थोरै टर्मिनोलोजिसहरूको कुरा गरिदिन्छु। नोट भनेर टर्मिनोलोजी भनेर लेखौँ। ल, हजुरले आरबिसी पढाउनु भयो, डब्लुबिसी पढाउनु भयो, प्लेटलेट्स पढाउनु भयो, यसको सङ्ख्या बढ्यो भने के भन्ने, इन्क्रिज भयो भने मेडिकल भाषामा के भनिन्छ, डिक्रिज भयो भने मेडिकल भाषामा के भनिन्छ, यसको पनि त कुरा गरिदिनु यत्रो गरिसकेपछि है। आरबिसीको सङ्ख्या जब यदि हाम्रो शरीरमा बढ्छ भने त्यस्तो कन्डिसनलाई हामी पोलिसाइथेमिया भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? पोलिसाइथेमिया भनेर भन्छौँ है। पोलिसाइथेमिया उचाइ हाई अल्टिट्युडमा गयो भने, कार्बन मोनोक्साइड पोइजनिङहरू भयो भने आरबिसीको मात्रा के हुन्छ? बढ्छ। सिओपिडीहरूको केसमा है आरबिसीको मात्रा बढ्छ। आरबिसीको मात्रा घट्यो भने त्यो कन्डिसनलाई हामी एनिमिया भनेर भन्छौँ है। भिटामिन B12 को कमी भएर हुनसक्छ हैन, थ्यालेसेमिया भन्ने रोगमा हुनसक्छ हैन। यस्तो कन्डिसनहरूमा युजली आरबिसीको मात्रा के हुन्छ त? घट्छ, सिक्कल सेलहरूमा हैन। र डब्लुबिसी सेतो रक्तकोषको कमी भयो, के अरे मात्रा बढ्यो भने त्यस्तो कन्डिसनलाई थ्रोम्बो होइन, त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त? ल्युकोसाइटोसिस है, ल्युकोसाइटोसिस भन्छौँ। डब्लुबिसीको मात्रा बढ्यो भने ल्युकोसाइटोसिस भनेर भन्छौँ। ल्युकोसाइटोसिस भनेको डब्लुबिसीको मात्रा बढ्यो अथवा त्यसलाई ल्युकेमिया पनि भन्ने गरिन्छ कता कता। भने घट्यो भने त्यस्तो कन्डिसनलाई हामी ल्युकोपेनिया, पेनिया भनेको घट्नु, साइटोसिस भनेको बढ्नु है, ल्युको भनेको सेतो, ल्युकोसाइटोसिस सेतो रक्तकोष बढ्यो भने ल्युकोसाइटोसिस, घट्यो भने ल्युकोपेनिया भनिन्छ है। ल्युकोसाइटोसिस किन हुन्छ सर? आउन सक्छ इन्फेक्सन भयो भने, चुरोट खाने चुरोटेहरूमा स्टेरोइडको औषधिहरू धेरै युज गरिरहेको छ, धेरै चिन्ता लिन्छ, आर्थराइटिसको बिरामी हो भने डब्लुबिसीको मात्रा घट्छ भने, बढ्छ भने डब्लुबिसीको मात्रा घट्ने कन्डिसन भनेको केमोथेरापीहरू गर्ने बिरामीहरू हुन्छ, क्यान्सरको बिरामीहरू हुन्छ, मालन्युट्रिसनको बिरामीहरू हुन्छ, यस्तो कन्डिसनमा घट्छ। सर प्लेटलेटको मात्रा बढ्यो भने के भन्ने? प्लेटलेटलाई हामी थ्रोम्बोसाइट भन्छौँ, त्यही भएर थ्रोम्बोसाइटोसिस भन्ने। प्लेटलेटको मात्रा घट्यो भने थ्रोम्बोसाइटोपेनिया भन्छ, पेनिया भनेको घट्नु। प्लेटलेट्सको मात्रा बढ्ने कन्डिसनहरू हुनसक्छ मल्टिपल मायलोमा हैन, प्लेटलेट अब त्यो प्यानसाइटोपेनिया पनि देखिन्छ त्यस्तो कन्डिसनमा। अब प्लेटलेट्सको मात्राहरू एकदम कमनली बढ्ने घट्नेहरू गर्छ। प्लेटलेटको मात्राहरू बढ्ने कन्डिसन भयो भने के भन्छौँ त? थ्रोम्बोसाइटोसिस भन्छौँ। प्लेटलेटको मात्रा घट्यो भने त्यसलाई हामी के भन्छौँ त? थ्रोम्बोसाइटोपेनिया भनेर भन्ने गर्छौँ है त। डिफ्रेन्ट डिजिजहरू छ, आइटिपीहरू छ हैन, एचएसपीहरू छ, डिफ्रेन्ट कन्डिसन्सहरू छ, हामी पछि हस भनेर पढ्छौँ, एचयुएस, डिफ्रेन्ट कन्डिसन्सहरू छ। त्यो कन्डिसन्सहरूमा डिफ्रेन्ट कन्डिसनहरू देखिन्छ। केमोथेरापीहरूमा प्लास्टिक एनिमियाहरू छ हैन, आइटिपीहरू छ, अल्कोहोलिक, डिफ्रेन्ट कन्डिसन्सहरू हुन्छ, त्यो अनुसार हामी पछि पढाउँ है त। सर त्यसो भए आरबिसी डब्लुबिसी प्लेटलेट छुट्टा छुट्टै घट्यो भने त टर्म भन्नुभयो, तिनटै पनि त घट्न सक्छ नि। आरबिसी डब्लुबिसी र प्लेटलेट्स तिनटै घट्यो भने यस्तो कन्डिसनलाई के भन्ने? प्यानसाइटोपेनिया। प्यान भनेको सबै घट्यो भने प्यानसाइटोपेनिया भन्ने, सबै बढ्यो भने के भन्ने? इन्क्रिज भयो, डिक्रिज भयो भने त प्यानसाइटोपेनिया, सबै बढ्यो भने प्यानसाइटोसिस भन्छ। यो टर्मिनोलोजी पनि थाहा पाउन पर्यो है त। यति थाहा पाइसकेपछि अब थोरै यो नोटमा एक्स्ट्रा कुरा म गर्छु अनि सक्यो, हाम्रो मेन टपिक त सकिसक्यो। थोरै एक्स्ट्रा कुरा गर्छु। हामीले थाहा पाउनु पर्ने यसमा एन्टिकोएगुलेन्ट भन्ने शब्द एकदम इम्पोर्टेन्ट छ। एन्टिकोएगुलेन्ट, रगत किन जम्दैन त भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। एन्टिकोएगुलेन्ट भनेको रगत जम्दैन। रगत किन जम्दैन? हाम्रो शरीरमा रगत नजम्नको लागि नेचुरल रूपमा हाम्रो शरीरमा एन्टिकोएगुलेन्ट छ, त्यसको नाम हो हेपारिन। चाहे त्यो जति जाडो ठाउँमा गए पनि हाम्रो शरीरभित्र रगत जम्दैन, किनभने त्यो रगतमा हेपारिन मिसिएको छ। कहाँबाट आयो त सर यो? हाम्रो लिभरले प्रड्युस गर्छ। त्यही भएर हेपारिन लिभरले प्रड्युस गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा के हुन्छ त? रगत जम्दैन। त्यसो भए सर शरीरभन्दा बाहिर त लिभर छैन, जब हामी रगत दान गर्छौँ त्यो रगत जम्छ नि त, त्यही भएर हो। त्यही भएर हामीले रगत दान गर्दाखेरि लिभर त बाहिर छैन, हेपारिन त बाहिर हुँदैन। त्यही भएर हामी ब्लड ब्याङ्कहरूमा दान दिँदाखेरि, ब्लड ब्याङ्कहरूमा हामीले दान दिँदाखेरि त्यो तिमीलाई याद छ, त्यो पोकामा अलरेडी थोरै पानी जस्तो पदार्थ हुन्छ, त्यो पानी पदार्थको नाम हेपारिन जस्तै काम गर्ने पानी पदार्थको नाम सिपिडिए प्रयोग गरिन्छ। इक्जाममा सोधेको छ, ब्लड ब्याङ्कहरूमा रगत नजम्नको लागि युज हुने तत्त्वको नाम के हो? सिपिडिए। सीबाट साइट्रेट, पीबाट फस्फेट, डीबाट डेक्स्ट्रोज र एबाट एडिनाइन, यो तत्त्व युज गरेको हुन्छ। भनेपछि हामी 350 ml रगत दिन्छौँ, जसमध्ये 301 ml मात्र हामी दिँदो रहेछौँ। अलरेडी त्यो प्याकेटमा 49 ml त रगत नजम्ने तत्त्व हुँदो रहेछ सिपिडिए। भनेपछि हरेक 7 थोपा रगत दिनु पर्यो भने एक थोपा चाहिँ हामीले रगत नजम्ने तत्त्व हाल्नै पर्छ भनेर हामी भन्छौँ है त। ल, यो जानियो सिपिडिए को बारेमा। र यसरी दिएको रगत कति 2 देखि 6 डिग्री सेल्सियसमा आइडियली, अप्सनमा छैन भने 2 देखि 8 डिग्री सेल्सियसमा भण्डारण गर्छौँ, 35 दिनभित्र प्रयोग गर्नुपर्छ। र यसरी एउटा वर्षभरिमा 4 चोटिसम्म एउटा मान्छेले, हेल्दी मान्छेले दिन मिल्छ। हामीले अघिल्लो लेक्चरमा पनि यो कुराहरू गर्ने नै छौँ, ठिक छ। ल सर, यो त ब्लड ब्याङ्कमा गयो, थोरै थोरै रगत जुन हामी ल्याबमा टेस्ट गरिन्छौँ त्यो भाइलमा पनि त थोरै थोरै पानी जस्तो पदार्थ हुन्छ, त्यो के हो? ल्याबहरूमा प्रायः सानसानो रगत जम्मा गर्नु पर्यो भने त्यसको लागि इडिटिए भन्ने हुन्छ, इडिटिए इथाइलिन डायमाइन टेट्राएसिटिक एसिडहरू युज गरेर हुन्छ है त। ल, यस्तो भयो एन्टिकोएगुलेन्टको बारेमा। सर यो बिटी, सिटी र पिटीको बारेमा पनि थोरै भनिदिनु न भन्छ कतिजनाले, म यसमा हल्का मेन्सन गरिदिन्छु। बिटी, सिटी र पिटी है। बिटी भनेको ब्लिडिङ टाइम, बिटी भनेको ब्लिडिङ टाइम, सिटी भनेको क्लटिङ टाइम र पिटी भनेको प्रोथ्रोम्बिन टाइम। बिटी, सिटी र पिटी है, ब्लिडिङ टाइम, क्लटिङ टाइम र प्रोथ्रोम्बिन टाइम। के हो त यो भनेको म सिम्पल भाषामा बुझाइदिन्छु अनि सक्छु। तिम्रो कतै मेरो जस्तै फर इक्जाम्पल यो हातमा कतै घाउ हो, यहाँबाट रगत बग्यो भने बग्न दिने, नचेप्ने, नचुस्ने, रगत कन्टिन्युस बगिराख्यो भने कति समयसम्म बग्छ त, त्यस्तो कन्डिसनलाई ब्लिडिङ टाइम भन्छन्। आइडियली यो बुक अनुसार फरक फरक हुनसक्छ साथी, मैले लेखेको हुनुपर्छ भन्ने छैन। बेस्ट टाइम 2 देखि 5 मिनट, 2 देखि 6 मिनट हो है। यसरी काहीँ घाउ भयो भने रगतलाई नच्याप्ने, नछोप्ने, बग्न दियो भने कति मिनटसम्म बग्ला? 2 देखि 6 मिनटसम्म बग्ला। त्यसलाई हामी के भन्छौँ त? ब्लिडिङ टाइम अथवा उपयुक्त कन्डिसनमा रगत जम्ने समय अथवा time needed to stop bleeding, bleeding रोक्ने समय कति भन्यो भने आफै रोक्ने समय 2 देखि 6 मिनट हो, ठिक छ। क्लटिङ टाइम भनेको अब आफै रोक्न होइन, तिमीले एउटा टेस्ट ट्युबमा रगत तान्यौ, टेस्ट ट्युबमा रगत तानिसकेपछि त्यो टेस्ट ट्युबमा रगत जम्न कति समय लाग्ला त? एउटा 37 डिग्री सेल्सियसमा त्यो टेस्ट ट्युबलाई राख, रुम टेम्परेचरमा तिमीले त्यो टेस्ट ट्युबलाई राख्यौ भने त्यो रगत नर्मली जम्न कति समय लाग्ला? त्यो त्यसरी राखेको रगत जम्न 6 देखि 10 मिनट लाग्ला। रगत बग्ने समय 2 देखि 6 मिनट, त्यसपछि त्यो टेस्ट ट्युबमा निकालेको रगत जम्न लाग्ने समय 6 देखि 10 मिनट। किन यो इम्पोर्टेन्ट छ थाहा छ? एउटा त्यो के भन्छ हेमोटक्सिक सर्पहरू हुन्छ नि, भाइपरहरू, रुखमा हुने हरियो सर्पहरूले टोक्यो भने के हुन्छ थाहा छ? हामी त्यो मान्छेको रगत लिन्छौँ अनि एउटा टेस्ट ट्युबमा राख्छौँ। त्यो टेस्ट ट्युबमा नर्मली कति मिनटमा त्यो रगत जम्नु पर्ने? 6 देखि 10 मिनटमा। हामी 20 मिनटसम्म पनि कुर्छौँ, 20 मिनटसम्म पनि त्यो रगत जमेन भने त्यो मान्छेलाई त्यो सर्पले टोकेको हो, त्यो सर्पले टोक्दाखेरि त्यसको विषको कारणले यो रगत जमेन भन्छ। त्यही भएर क्लटिङ टाइम एकदम इम्पोर्टेन्ट छ सर्पले टोक्ने केसमा है। 6 देखि 10 मिनटमा त्यो रगत टेस्ट ट्युबमा राखेको रगत जम्नु पर्ने, जम्दै जमेन भने त्यस्तो कन्डिसनमा चाहिँ अब गडबड छ, यसलाई सर्पले टोकेको एन्टिकोएगुलेन्ट के अरे एन्टी स्नेक भेनम चलाऊ भनेर अनि एन्टी स्नेक भेनम चलाउन थाल्छौँ है त। ल भनेपछि बिटी भनेको नर्मली रगत बग्ने समय 2 देखि 6 मिनट, सिटी भनेको एउटा टेस्ट ट्युबमा रगत सङ्कलन गर्यो भने त्यो टेस्ट ट्युब स्ट्यान्डर्ड कन्डिसनमा राख्यो भने 37 डिग्री सेल्सियसमा राख्यो भने त्यो टेस्ट ट्युबमा रगत जम्न लाग्ने समयलाई क्लटिङ टाइम। प्रोथ्रोम्बिन टाइम भनेको एउटा यस्तो समय त्यो यो रगतको माथि माथिको पानी जुन छ, प्लाज्मा जुन छ, यो प्लाज्मा जम्न लाग्ने समय कति त भन्न खोज्या हो। यो प्लाज्मा जम्न लाग्ने समय भनेको जम्मा 12 देखि 14 सेकेन्ड हो है। एउटा यस्तो रियाक्सनको टाइम जो रियाक्सनमा त्यो पानी प्लाज्मा जम्न कति समय लाग्छ, त्यो प्लाज्मा मात्रै जम्न, पुरै रगत होइन, रगतको त्यो पानी जस्तो जम्ने पदार्थ जम्न 12 देखि 14 सेकेन्ड लाग्छ। त्यही भएर प्रोथ्रोम्बिन टाइम कति हो कसैले सोध्यो भने 12 to 14 second. Clear भयो? ल यो जानिसकेपछि लास्ट एउटा टपिक किन छोड्ने, एउटा यसमा थाहा पाउनै पर्ने टपिक के हो भन्दाखेरि चाहिँ नि है, यसमा एकदम थाहा पाउनु पर्ने टपिक भनेको के हो त भन्दाखेरि चाहिँ नि हामीले थाहा पाउनु पर्ने क्लटिङ फ्याक्टरको बारेमा है। क्लटिङ फ्याक्टरको बारेमा, क्लटिङ फ्याक्टर कतिवटा छ भन्यो भने भन्दाखेरि 13वटा छ। कति नम्बरको छैन भनेर सोध्छ, 6 नम्बरको छैन। इक्जाममा ध्यान दिएर सुन, how many clotting factor are there? 13 भन्दाखेरि 13 हुन त 12वटा मात्रै हो, तर त्यो 6 नम्बरको गायब छ हुँदाखेरि लेख्दाखेरि 13 लेखे पनि कति नम्बरको एब्सेन्ट छ, 6 नम्बरको क्लटिङ फ्याक्टरको नामाकरण गरिएको छैन। त्यही भएर भन्दाखेरि 13 भने पनि जम्मा 12वटा मात्रै छ। त्यही भएर कतिवटा छ 12 13 सोध्यो भने 13 भन्न पर्यो, तर कुन चाहिँ छैन भन्यो भने 6 नम्बरको छैन भन्नु पर्यो। यसलाई रोमन अक्षरमा लेखिन्छ 1 2 3 4 5 6 7 8 9 है, 9 10 11 12 13 गरेर 13वटा रोमन अक्षरहरूमा लेखिन्छ। तर अब यो हामीले सबै घोकेर फाइदा त छैन, त्यही पनि म नलेजको लागि भनिदिन्छु, टाइम भयो भने कहिले पढ्नु होला, हामीलाई चाहिने कुरा म यसमा मेन्सन गरिदिन्छु अनि मात्र लेख्छु। क्लटिङ फ्याक्टरमा हामीलाई थाहा पाउनु पर्ने भिटामिन के नभइकन नबन्ने, भिटामिन के नभइकन एक्टिभेट नहुने क्लटिङ फ्याक्टर, भिटामिन केमा विश्वास भर पर्ने क्लटिङ फ्याक्टर कुन कुन हुन् इक्जाममा सोध्छ। भिटामिन केमा dependent clotting factor, dependent clotting factor, vitamin K नभइकन काम गर्न नसक्ने क्लटिङ फ्याक्टरहरू के के हुन् भन्यो भने 2 नम्बरको 2मा 7 जोड्यो भने 9 र 1 10, 2 7 9 10 नम्बरको क्लटिङ फ्याक्टर छ, भिटामिन केमै भर पर्छन् काम गर्नको लागि, ब्लड क्लटिङको लागि, ठिक छ। त्यसपछि हामीलाई 8 नम्बरको क्लटिङ फ्याक्टरलाई के भन्छ, 9 नम्बरकोलाई के भन्छ र 11 नम्बरकोलाई के भन्छ, यो एकदम इम्पोर्टेन्ट छ। 8 नम्बरको क्लटिङ फ्याक्टरलाई anti hemophilic factor, anti hemophilic factor A भन्छ। 9 नम्बरकोलाई एन्टी हेमोफिलिक फ्याक्टर बी भन्छ, 11 नम्बरकोलाई एन्टी हेमोफिलिक फ्याक्टर सी भन्छ। याद राख्नुपर्ने कुरा, हेमोफिलिया भनेको एउटा यस्तो डिजिज हो जसमा रगत बगेपछि बगेको बगे गर्छ, रोकिँदैन। यो रोग चाहिँ लन्डन फ्यामिलीको रोयल खानदानलाई छ, राजाको खानदानलाई छ। त्यही भएर उनीहरू खासै यताउता घुम्न रुचाउँदैनन्। काहीँ पनि अलिकति पनि घाउ भयो भने पुरै शरीरबाट रगत बाहिर निस्किन्छ, मान्छे मर्छ। त्यही भएर हाम्रो शरीरमा त्यस्तो किन भएन? हाम्रो शरीरमा 8, 9 र 11 नम्बरको क्लटिङ फ्याक्टर छ, त्यही भएर हामीलाई यो रोग भएन। तर उनीहरूमा यो क्लटिङ फ्याक्टर नभएको कारणले गर्दाखेरि ब्लिडिङ रोकिँदैन, बुझ्यो त्यो। अनि अचम्मको रोग हो जो केटीलाई हुँदैन, केटालाई मात्र हुन्छ अरे। हेर त, केटी मान्छेलाई हुँदैन, केटा मान्छेलाई मात्रै सर्छ। केटी मान्छे भनेको क्यारियर हो, केटी मान्छे बोक्ने मान्छे हो, सार्छ। तर सफरर चाहिँ को हो भनेर एक्जाममा सोध्यो भने सफरर जहिले पनि मेल हुन्छ, क्यारियर जहिले पनि फिमेल हुन्छ। कुन रोगमा? हेमोफिलिया भन्ने रोगमा कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ, ठिक छ। ल, हजुरले यति त भन्नुभयो, नाम पनि भनिदिनु न। अब क्लटिङ फ्याक्टरमा चाहिने कुरा त सबै मेन्सन गरिदिनु भयो, नाम पनि भनिदिनु न भन्नुहुन्छ भने क्लटिङ फ्याक्टर, पहिलो क्लटिङ फ्याक्टरलाई हामी फिब्रिनोजेन भन्छौँ, फिब्रिनोजेन भन्छौँ। दोस्रो नम्बरको क्लटिङ फ्याक्टरलाई हामी प्रोथ्रोम्बिन भनेर भन्छौँ। तेस्रो नम्बरको क्लटिङ फ्याक्टरलाई हामी टिस्यु फ्याक्टर भनेर भन्छौँ। चौथो नम्बरकोलाई हामी क्याल्सियम नाम दिएको छौँ। पाँचौँ नम्बरकोलाई हामी लबाइल फ्याक्टर भन्छौँ। 6 नम्बरको नाम छैन, छँदै छैन 6 नम्बरको क्लटिङ फ्याक्टर। 7 नम्बरकोलाई हामी स्टेबल फ्याक्टर भनेर भन्छौँ। 8 नम्बरकोलाई हामी एन्टी, भर्खर अघि भने एन्टी हेमोफिलिक फ्याक्टर ए भनेर भन्छौँ, ए। 9 नम्बरकोलाई हामी एन्टी हेमोफिलिक फ्याक्टर बी, साथसाथै यसलाई हामी कहिलेकाहीँ क्रिसमस फ्याक्टर पनि भन्ने गर्छौँ, क्रिसमस फ्याक्टर भन्छौँ। 10 नम्बरकोलाई हामी स्टुवार्ट फ्याक्टर भन्छौँ। 11 नम्बरकोलाई एन्टी हेमोफिलिक फ्याक्टर सी भन्ने काम गर्छौँ है। ल, त्यसपछि 12 नम्बरकोलाई हामी हेगिम्यान फ्याक्टर भनेर भन्छौँ, हेगिम्यान फ्याक्टर भन्छौँ। 12 नम्बरकोलाई हेगिम्यान फ्याक्टर भन्छौँ। र 13 नम्बरकोलाई हामी फिब्रिन स्टेबिलाइजिङ फ्याक्टर भन्छौँ। यो नाम हामीलाई त घोक्न गाह्रो हुन्छ, तपाईँहरूलाई अभियसली गाह्रो हुन्छ। 8, 9 र 11 चाहिँ सम्झिनु, अरू सम्झिनु पर्दैन। 9 नम्बरलाई एन्टी हेमोफिलिक फ्याक्टर बी अथवा क्रिसमस फ्याक्टरले पनि सम्बोधन गरिन्छ। यति चाहिँ सम्झिनु, टाइम भएको बेला पढ्नु। यसको विभिन्न नेमोनिक्सहरू हुन्छन्, आफूलाई जे जे याद हुन्छ त्यही त्यही पढ्ने। मैले पढ्ने तरिका, फेरि पप्पु त कलकत्ता लाग्यो भनेर पढ्थेँ। फेरि भनेको फिब्रिनोजेन, पप्पु प्रोथ्रोम्बिन, त टिस्यु फ्याक्टर, कलकत्ता क्याल्सियम, लाग्यो लबाइल। फेरि पप्पु त कलकत्ता लाग्यो छैन, अनि पुलिसले के भन्छ, छैन, यता छैन है, यतातिर छैन। सब SAB, sub stable factor, anti hemophilic factor A B SAB, sub Stuart पनि संलग्न थियो, स्टुवार्ट, त्यसपछि स्टुवार्ट पनि पनिलाई मैले 11 माने, अनि संलग्न हेगिम्यानसँग थियो भन्यो भने हेगिम्यान भयो 11, अनि फेरि भनेपछि फिब्रिनोजेन भयो है। मैले फेरि पप्पु त कलकत्ता लाग्यो, अनि पुलिसले के भन्छ, सर सर होइन, सर साप त एसएबी, त्यो स्टुवार्ट भन्ने साप त होइन, साप त स्टुवार्ट पनि हराएको थियो, उसँग हराएर फरार भयो। यस्तो आफ्नो तरिकाले मिलाएको थियो। जे नेमोनिक्स बनाए पनि हुन्छ, आफूलाई पढ्नको लागि हो, यो सम्झिनु चाहिँ पर्यो है। ल, this is all about हामीले के भन्यौँ त क्लटिङ फ्याक्टर। यसमा जान्नै पर्ने भिटामिन केसँग सम्बन्ध राख्ने 2, 7, 9, 10, अनि हेमोफिलियासँग सम्बन्ध राख्ने 8, 9 र 11 है त। 8लाई ए भनिन्छ, 9लाई बी भनिन्छ र 11लाई सी भनिन्छ है त।
ल, अनि यो ब्लिडिङ टाइम, क्लटिङ टाइमहरूको this is all about blood and blood grouping. Blood ग्रुपिङको हामी नेक्स्ट लेक्चरमा कुरा गर्नेछौँ। सबैजनाले च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु। नबुझेको कुराहरू मलाई सोध्नु होला, म फेरि पनि कमेन्टमा त्यसलाई एक्सप्लेन गरिदिन्छु है त। Thank you so much.